बब्लु गुप्ता महेश बस्नेतको रियल नजिकको मान्छे हो। बब्लु गुप्ता पढ्यो र पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने मान्छे हो। चाहिँ महेश बस्नेतजी लगायत चारजना व्यक्ति हुनुहुन्थ्यो है। उहाँहरूले पेप्सी कोलाको त्यो एउटा तपाईहरु जानुभयो भने माथिल्लोपट्टि तलामा चाहिँ डिपार्टमेन्ट जस्तो छ क्या, त्यहाँनिर माथिल्लोपट्टि तलामा चाहिँ त्यो के अरे यो फर्निचरहरू छ होइन, त्यो फर्निचरको साइडमा एउटा रुम छ क्या, त्यो रुममा लिएर जानुभयो मलाई महेश बस्नेतजीले, मलाई त्यहाँ लिएर जानुभयो। जाँदाखेरि बब्लु गुप्ता त्यहीँ हुनुहुँदो रहेछ। मलाई बब्लु गुप्ता भन्ने को चिनेको थिइनँ है मैले त्यो दिनसम्म। त्यो रुममा लिएर गइसकेपछि मलाई के भयो, के कतिसम्म गरियो भने तीन चारजना छोरा मान्छे, एकजना म छोरी मान्छे होइन भन्नु न, मलाई डर भयो कोठाभित्र ढोका लाएर मलाई म मरेँ भने, मलाई मारियो भने दुर्गा प्रसाईलाई चाहिँ समातेर जेलमा हाल्नु भनेर मलाई बोल्न लगाइयो। त्यो रेकर्ड बब्लु गुप्ताले गरेको थियो। म मरेँ भने, मेरो ज्यानमाथि तलमाथि भयो भने दुर्गा प्रसाई जिम्मेवार हुनेछ भनेर तपाईँले भिडियो हेर्नुभयो होला, भिडियो सायद युट्युबतिर कतैतिर छ।
त्यो रेकर्ड बब्लु
जुन बेला हाम्रो त्यो बेडको फोटो बाहिर निक्लेको थियो त्यति बेला दुर्गा प्रसाईजी र महेश बस्नेतको चाहिँ पुरै वारपार भइरहेको अवस्था थियो।
हो।
त्यो अवस्थामा म त्यति बेलै अमेरिकाबाट आएको थिएँ है। त्यो घटनामा आउँदै गर्दाखेरि त्यो दिनको केही दिन पछाडि यो सिनहरू बाहिर निक्ल्यो। निक्लिसकेपछि म अलिकति दसैँको माहौल पनि थियो, अब एउटा छोरी मान्छेमाथि चरित्रमाथि औँला उठाउनेदेखि सोसाइटीको एउटा छुट्टै हेर्ने नजर फरक हुन्थ्यो र म एउटा विक्षिप्त अवस्थामा थिएँ होइन। अस्ति पनि मैले भेट्दाखेरि, अस्ति मैले माइती घरमा पनि भेटेँ म बब्लु गुप्तालाई, मेरो अगाडि पनि हेर्न सक्नु भएन, उहाँले नमस्कार गर्नुभयो, त्यस पछाडि एक शब्द पनि मसँग बोल्न सक्नु भएन र उहाँ एक मिनट पनि माइती घरमा टिक्न सक्नु भएन, उहाँ सरक्कै जानुभयो। जेएनजी आन्दोलनको त्यो दीप प्रचलन कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा बब्लु गुप्ता, म यति मात्रै भन्छु, बब्लु गुप्ता पढ्यो र पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने मान्छे हो। अपहरण भनेर एउटा कोठाभित्र, बन्द कोठाभित्र केटी मान्छेलाई भित्र राखेर अनि त्यहाँबाट कि त तैँले यो भन् कि त तेरो ज्यान छैन भनेपछि के हुन्छ, के गरे भनिन्छ त्यसलाई, ल भन्नु नि त मलाई, के चाहिँ गरे हो त्यो?
महेश बस्नेतजीसँगै उहाँ मिलिमतो गरेरै गएको हो।
महेश बस्नेत लगायत अर्को एउटा बस्नेत पनि छ, त्यो मान्छे मतियार पनि छ मेरो मुद्दामा र मतियार कुनै दिन, अब धेरै दिन छैन, केही दिन पछाडि तपाईँहरूले त्यो कानुनी दायरामा आएपछि थाहा पाउनुहुन्छ। बलात्कारको मुद्दा हो, भ्रूण हत्याको मुद्दा हो होइन, डाका चोरीको मुद्दा हो, त्यो मुद्दामा उहाँ संलग्न हुनुहुन्न। किनकि महेश बस्नेतसँग जोडिएर नियोजित रूपमा मेरो हत्या गर्ने के कोसिसको कुरा हो नि त त्यो भने। म मरेँ भने, म जिउँदैछु, म मरेँ भने फलानुलाई हाल भन्न लगाउनु भने त त्यो त षड्यन्त्रको कुरा होइन त। तर उहाँले मलाई मार्ने हिसाबमा एउटा कोठा, बन्द कोठाभित्र भिडियो रेकर्ड गर्ने व्यक्ति चाहिँ बब्लु गुप्ता हो। यदि होइन भने बब्लु गुप्तासँग म एउटै टेबलमा राखेर बहस गरौँ, तपाईँहरू कुन मिडियामा, कुन कति ठाउँमा, कहाँ सार्वजनिक ठाउँमा भन्नुहुन्छ म त्यहाँ आउन तयार हुन्छु। यदि उहाँले होइन भन्नुभएछ भने म कानुनको जुनसुकै धाराले दिने कानुनी सजाय भोग्न तयार छु। उहाँले रेकर्ड गर्नुभयो, रेकर्ड गरेको कुरा भनेको हो मैले, आज भनेको होइन, गरेको हप्ता दिनमै भनेको मैले। जब म त्यहाँबाट निक्लिनु थियो मलाई रेकर्ड गराउनु, किनभने मलाई त त्यहाँभित्र मार्छन् भने मलाई डर थियो। चारजना छोरा मान्छे एउटा बन्द कोठामा ढोका लाएर तैँले यसरी बोल भनेर क्यामेरा तेर्साएपछि एउटा छोरी मान्छे के गर्छ? उहाँले चाहिँ तपाईँ यसरी रुवाको नाटक गर्नुहोस्, यसो गर्नुहोस्, यसरी बोल्नुहोस्, उसरी बोल्नुहोस् भन्नुभयो, तर म त्यो सक्दिनँ भने मैले, म गर्न सक्दिनँ भन्नुभयो। उहाँहरूले मलाई यति भन्नुभयो कि यो बाहिर निकाल्ने होइन पनि भन्नुभयो, तर त्यसको घन्टा पनि नबित्दै बाहिर युट्युबमा देखेँ। त्यसपछि म विक्षिप्त भएर रोएँ, धेरै रोएँ, यो किन बाहिर निकालेको, किन यसो गरेको, तपाईँहरूले मलाई किन यस्तो गरे भने। जब मलाई त्यहाँभित्र रेकर्ड गर्नु नै थिएन पहिलो कुरा, दोस्रो कुरा म त्यहाँबाट बाहिर निक्लिनु थियो क्या, कोठाबाट बाहिर आउनु थियो, म चारजना छोरा मान्छेको पकडबाट बाहिर निक्लिनु थियो। यो कुरा मैले आज मात्रै बोलेको होइन। आज उहाँ देशको मन्त्री बन्दै गर्दा हिजो एउटा छोरी मान्छेलाई चारजना नेताको पहुँचमा परेर उहाँले एउटा पत्रकार जस्तो धर्म ननिभाइकन एउटा छोरीको चरित्र हत्या गर्ने, उसलाई मर्नै पर्ने बाध्यता बनाउन गरेर भिडियो रेकर्ड गर्ने मान्छेले आज देश सुम्पिँदाखेरि आज आम जनताले के पाउँछन्? त्यसको लागि बोलेको हो म आज। हिजो पनि बोलेको छु, आज पनि बोल्छु र भोलि पनि बोल्छु। समाजसेवा गर्ने पैसा कहाँबाट आयो ल देखाइदिनुहोस्, बब्लु गुप्ताको छानबिन गरौँ त कहाँबाट आउँछ? समाजसेवा गर्नलाई पैसा चाहिन्छ, चाहिन्छ चाहिँदैन तपाईँ भन्नुहोस्। नभए तपाईँले किन गर्नु भएन, अर्को मान्छेले किन गरेन? उहाँ जस्तो व्यक्तिलाई मन्त्रालय दियो भने भोलि त्यहाँ जेसुकै हुन सक्छ है। एउटा सानो केसमा शोभा पाठक जस्तो एउटा व्यक्तिलाई त भित्रै राखेर कोठाभित्र बन्धक बनाएर आज चाहिँ एउटा इन्टरभ्यू लिएर बाहिर पपुलर हुन खोज्ने मान्छेले भोलि केसम्म गर्दैन होला?
उता महेश बस्नेत मान्छे हो।
बब्लु गुप्ता महेश बस्नेतले जे भन्छ, अर्को एउटा बस्नेत छ, त्यो बस्नेतको नाम भनिन, त्यो कानुनी दायरामा जुन दिन आउँछ त्यो दिन म तपाईँहरूसँग खुलासा कुरा गर्नेछु, किनभने उनीहरूबाट मेरो ज्यान जोगाउनको लागि पनि मैले केही कुराहरू गोप्य राख्न पर्ने भएर भनेन। अर्को पनि बस्नेतै छ, यी दुईटाको चाहिँ एकदम नजिकको पात्र।
बब्लु भाइ, तपाईँ मन्त्री बन्नुभएछ, हार्दिक बधाई दिँदै गर्दा तपाईँले एक दिन मलाई भक्तपुरको कौशल टार चोकको वडा कार्यालयको परतिरपट्टिको चियाघरमा चुनावको मुखैमा महेश बस्नेत दाईलाई उच्च अदालतमा तपाईँको नामबाट लगाएको मुद्दा फिर्ता लिइदिनु दिदी, जसरी पनि महेश बस्नेत दाईलाई चुनावमा जिताउनु पर्छ, त्यति गरिदिनु भयो र महेश बस्नेत दाई राम्रो मान्छे हुनुहुन्थ्यो, मैले गल्ती गरेछु भनेर एउटा मिडियाबाट बोलिदिनु भयो भने तपाईँलाई महेश बस्नेत दाईले काठमाडौँमा बस्न चाराना जग्गामा घर बनाइदिएर गाडी समेत किनिदिने रे, त्यति गर्ने भनेर मलाई खबर पठाउनु भएको छ। तपाईँले जसरी हुन्छ दाईको चाहिँ मुद्दा फिर्ता लिइदिनु र बरु सकेसम्म हामी उहाँलाई भोट माग्न सघाइदिउँ। हामीले चाहिँ भोट माग्न हिँड्ने निर्णय गरेको। म 100 ग्रुपका भाइहरूलाई लगाउँछु, केटाहरूलाई लगाउँछु, मलाई चाहिँ पत्रकारले चिन्छन्, म चाहिँ ब्याक फोर्समा बस्छु। तर अब चुनावको बेलामा करोडौँ पैसा आउँछ भोट मागिदिँदाखेरि, केटाहरू लगाएर मोटरसाइकल र्याली गरिदिने हो। त्यसैले तपाईँ मात्रै बोलेर हुँदैन, सबैले मौकामा मिलाएर खाने हो। महेश बस्नेत दाईहरूको मौका छ, खानुहुन्छ। अहिले हाम्रो चुनावमा भोट मागिदिएर कमाउने मौका हो, कमाउँछौँ। जसरी हुन्छ तपाईँले चाहिँ महेश बस्नेतलाई दाईलाई लगाएको मुद्दा फिर्ता लिइदिनु। तपाईँलाई काठमाडौँमा जग्गा घर सहित गाडी सुविधा महेश बस्नेतलाई दाईले दिनुहुन्छ रे भनेर चाहिँ तपाईँ आउनुभएको थियो। अनि मैले भाइ यस्तो कुरा गर्नु हुँदैन, हामी जस्तो मान्छेले सत्यतामा बस्नु पर्दैन, भोलि इज्जतमा बाँच्नु पर्दैन भनेर भन्दा तपाईँलाई त यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन, यस्तो नगर्नु त, भोलि कुनै दिन ठाउँमा पुग्दा तपाईँहरूलाई पनि बाधा होला नि यस्तो खालको राजनीति गर्दा। अन्त होइन दिदी, भेटेका बेला खाने हो, कमाउने हो। मेरो बुबा एउटा पार्टीको हुनुहुन्छ, तराईबाट एउटा राजनीति गर्नुहुन्छ, म यहाँबाट यो गर्छु, कमाउने मौकै अहिले हो। महेश बस्नेत दाइले पनि भेटेका बेला कमाउनुहुन्छ, हामी पनि त्यही गर्ने हो। तर म चाहिँ देखिन्न महेश बस्नेतको भोट माग्न, 100 ग्रुपका केटाहरू लगाउँछु, पैसा टन्नै आउँछ, खाने हो भन्नुहुन्थ्यो होइन। आज अब धेरै जेनजी भाइ बहिनीहरू चाहिँ तपाईँ जस्ता व्यक्ति मन्त्री बन्दै गर्दाखेरि अब अपराधी दण्डमा पर्छन्, कारबाहीमा पर्छन्, भ्रष्टाचारीहरूले कारबाही पाउँछन् भनेर मक्ख होला अनि तिनीहरूको माया लाग्यो क्या मलाई। अब तपाईँहरूबाट त अपराधी र भ्रष्टाचारीहरू कारबाही हुन्छन् भन्ने म चाहिँ सपना पनि देख्दिनँ है। तर ती सारा जेनजीहरूको सपना चाहिँ चकनाचुर भयो। तपाईँहरू त मौकामा ठाउँ पाउनुभयो, हार्दिक बधाई छ होइन। तर घातमाथि घात, तपाईँले माइतीघर मण्डलामा पनि अङ्गीकृतहरूले नागरिकता पाउनुपर्छ भन्ने आन्दोलनमा चाहिँ विभिन्न 100 ग्रुपका लगायतका भाइहरूलाई राखेर धरना आन्दोलन गराउनु भयो पछाडि लुकेर होइन। ती सबै कुरा त म जस्तालाई पो थाहा छ नि त। ती सबै आजका जेनजीहरूले त वाउ बब्लु जस्ता मान्छे देशका लागि लडेका छन् भनेर चाहिँ एउटा चर्चामा पनि आउनुभएको छ। त्यसमा तपाईँलाई पनि केही बाधा परोस् या नपरोस्, जे गरोस्, मातृभूमिले निकास पाउँदैन यो तरिकाले भन्नेमा चाहिँ म चाहिँ ढुक्क छु। कसै जेनजीहरूको रगतमाथि खेलवाड नहोस्, बाधा नपरोस् भन्नेमा तपाईँलाई फेरि पुनः हार्दिक बधाई दिँदै म चाहिँ हाँस्दै हाँस्दै बिदा भएँ है। मैले यति भेद खोलेँ, अन्यथा नमान्नु होला। सत्य कुरा खोल्न डराउनु हुँदैन कि यति रगतमाथि तपाईँहरूले चाहिँ भ्रष्टाचारीहरूको कारवाही गर्न दिनुहुन्न, तिनको संरक्षण गर्नुहुन्छ र खेलवाड गर्नुहुन्छ भनेर चाहिँ मैले बुझेको कुरा हो यो भाइ, अन्यथा नमान्नु होला। मैले पहिलादेखि भाइ भन्ने बानी गरेर भाइ भने मन्त्रीज्यू है,